जय श्री नारायण। यो जाँदैन भनेको यो पनि गयो, के गर्ने? दास क्षमा प्रार्थी छु। यो विद्युत चञ्चलाले गर्दा दुःख भयो। महाचातुर्यम इदम प्राप्ताः, महाचातुर्य अरे भगवान अत्यन्त चतुर, भक्तलाई रक्षा गर्नको लागि, भक्तहरूसँग मेलमिलाप गर्नको लागि, भक्तहरूसँग वार्तालाप गर्नको लागि, भक्तहरूसँग शयन गर्ने, उठ्ने, खेल्न, भक्तहरूको खाएको वस्तुलाई आफूले पनि स्वीकार गर्नको लागि भगवान अत्यन्त आश्चर्य कर्म गर्नेवाला आल्वार भनी बक्सिँदैछ। महान चातुर्य युक्त होइबक्सेका हे मेरा भगवान, महत चातुर्य अरे अतिशय चतुर। वैकुण्ठमा धूप गराउँदाखेरि धूपको बेलाको जुन धुवाले भगवान अन्तर्ध्यान भएर 120 वर्ष धरातल धाममा आएर माखन मिश्री खाएर गोपिनीहरूसँग खेल खेलेर साथीहरूसँग बसेर ददोदन खाएर बाछा लुकाको इत्यादि सबै जति पनि लीलाहरू छन् भक्तका विरोधीहरूलाई ती कौरवहरूलाई सबलाई नाश गरेर आफू पनि अन्तर्ध्यान भएर भगवान पुगिबक्छु। फेरि उही धूप सकिएकै छैन, दीपम सन्दर्शयामि भन्नुभन्दा पहिले भगवान पुगिबक्छ। त्यस कारणले भगवानलाई चातुर्यताले युक्त होइबक्सेका हे भगवान कति चतुर होइबक्सन्छ। नम्मुडै वाल्बुवाय केन्द्रवा ईशन एन करुमाणिक्कम एन सेङ्गोल कण्डन। हे महान चातुर्यले युक्त भएको भगवान, हे नीलमणि, हे ईश, हजुरको समृद्धि, हजुरको ऐश्वर्य कति वर्णन गरौँ प्रभु। हजुरको नेत्र सौन्दर्य, हजुरको नेत्रले गर्दा मलाई हजुरले अनन्यार्हता स्वीकार गरेको छ। हजुर बाहेक म अरू कसैको भोग्य होइन, हजुर बाहेक म कसैको शरणमा पर्दिन, हजुर बाहेक म कसैलाई रक्षक मान्ने छुइनँ। आकारत्रय सम्पन्न भन्छौँ नि हामी सधैँ वरदवल्लभा स्तोत्र पाठ गर्दा, यी नै आकारत्रय हो। तीनवटा आकार हुने बित्तिकै भगवानले यसरी स्वीकार गरिबक्छन् अरे। समृद्धा भवति आहा श्री वैष्णवानाम सम्पत्ति, श्री वैष्णवहरूको सम्पत्ति, हाम्रो सम्पत्ति भनेको श्री वैष्णवहरूको सम्पत्ति, महान आचार्यहरूको सम्पत्ति। अस्मा सम्बन्धी रो विषय विषय करोति, भगवानका ती भक्तहरूले पनि त्यसैलाई नै अपनाउनुहुन्छ। भगवानले ती व्यक्तिहरूलाई पनि भक्त बनाइदिनुहुन्छ। यो वैष्णवको वृद्धि त हो नि, रामानुज स्वामीको वैभव बढेको हो। यो आलवारले प्रार्थना गरिबक्छ। सप्तपुरुषकालम अभि अवधि अरे, सप्तकाल सप्तपुरुष भनिन्छ नि, सातौँ पुस्ता भनेको भगवानका भक्तको वृद्धि त हो नि, आलवारको आशीर्वाद हो। मन्नील माणिकेन मदरक्त सुन्दर नयनेन, नेत्र सुन्दरी दल मलाई अनन्यार बनाइबक्छ प्रभु। हजुरको स्वविग्रह सौन्दर्यम माम अनुभवायत, मेरो हजुरको दिव्य मङ्गल वीरको अनुभव गराएर मलाई हजुरले दास बनाइबक्छु प्रभु, भोग्य बनाइबक्छु। दिवसत नायक, दिवसत नायकेन भन्नुहुन्छ यहाँ। विन्नोर नायघन एम्पिरान एम्मान नारायण नाले, यस्ता भगवान साक्षात नारायण नै यो बक्सन्छ। तिनै नारायण भगवानले मलाई हजुरको विग्रह सौन्दर्य देखाएर हजुरले मलाई आकृष्ट गरिबक्स्यो। हजुरको सौन्दर्य देखाएर उपकार गरेको यो उपकारलाई हे नारायण म कहाँ बिर्सिन्छु भनेर गाथालाई समाप्ति गर्नुहुन्छ पहिलो गाथालाई। अब दोस्रो गाथा हेरौँ, संस्कृतमा 321 पृष्ठमा हेरौँ है। नारायण 271 पछि नारायण भन्ने शब्द आउँछ। कृष्ण सप्तलोकीनाथ वेदमय कारणं क्रियाकर्मै कर्म एतेषां कारणं मत्पिता श्रीमद् प्राकृता अमरैः अन्यैः बहुभिः नत्वा स्तूयमानतया स्थित्वा वारणस्य दन्तं भगवान् उपकारकः मम माधव एव। तिनै मेरा माधवले, तिनै नारायण भगवानले भनेर यहाँ नारायण भगवानबाट सुरु गरेर माधवमा समाप्ति गर्दै यो हुन्छ। अब यसको नेपालीमा हेरौँ 321मा नारायण तल 2 नम्बर लेखेको छ। नारायण नामधारी सकल फोन नगरिदिए हुन्थ्यो, फोन गरेपछि बाधा हुन्छ। जय श्रीमन्नारायण। आमा फोन नगरिबक्सोस् है, दासले विश्रान्ति गर्छु अनि फोन गर्नुहोला। यहाँ आमाले नजानेर फोन गरिबक्स्यो भद्र आमाले। नारायण नामधारी अर्थ सुनौ। नारायण नामधारी सकल जगतका स्वामी, वेद स्वरूप, कारण र कार्य वस्तुहरूमा समेत अन्तर्यामी, कार्यमा पनि र कारणभित्र पनि प्रवेश गर्ने। अर्थात् सुनको गहना बनाउँछ भने सुनभित्र पनि परमात्मा, सुनले बनेका गहनाभित्र पनि परमात्मा। जगत सृष्टि हुनुभन्दा पहिले भएको सूक्ष्म जीवात्मा, सूक्ष्म भएको प्रकृतिमा पनि भगवान, त्यो प्रकृतिबाट अनेक प्रकारका ठुलो यत्रो ब्रह्माण्ड बनाउँदा पनि त्यो ब्रह्माण्डभित्र पनि परमात्मा, कार्यमा पनि र कारणमा पनि भनिन्छ। कारणमा पनि भगवान, कार्यमा पनि भगवान, सबै भगवान अन्तर्यामी रूपले ती कार्य वस्तुमा प्रयोजनका लागि नियन्ता, कार्यहरूलाई कार्य वस्तुका लागि प्रयोजनका लागि भगवान नियन्ता पनि भइबक्सिन्छ। श्रेष्ठ देवादि संसेवित, त्यति मात्रै नभएर कुवलयापीड नाम गरेको हात्तीलाई विध्वंस गर्नेवाला हाम्रा उपकारक हाम्रा माधव लक्ष्मीनाथ, माधव भनेको मा भनेको लक्ष्मी, उहाँका पति लक्ष्मीनाथ मेरा साँच्चै सेवाका लक्ष्य हुनुहुन्छ। आलवारको भनाइ यति। अब यसको भावलाई हेरौँ। अब पन्ना पनि पल्टाउने 322 पृष्ठमा। अब यसको भाव के बताइबस्नुहुन्छ भन्दा पहिले केशव शब्दमा भएका जुन अर्थलाई परिपूर्ण रूपले अनुभव गरिबक्छौँ। केशव भगवानमा भएका गुणहरू साक्षात् नाड उहाँ नै होइबक्सिन्छ। केशव भन्नु र नाड भन्नु केही फरक छैन। त्यस कारणले नाड शब्दका अर्थलाई यहाँ अलिकति विस्तृत रूपले व्याख्या गरिबक्सिन्छ। यसमा फेरि पुनरुच्चारण गरेर नारायणमा समाप्त गर्नुभएको थियो, फेरि नाडबाट नै सुरु गरिबक्सिन्छ। हे भगवान, हजुर कस्तो होइबक्सिन्छ भन्दा सबैका सर्वलोकका स्वामी होइबक्सिन्छ। कृष्ण सर्वलोकेनाथ, नाड शब्दको अर्थ नै सबै लोकभित्रका रक्षक, सबै लोकका रक्षक, सर्वस्वामी। प्रमाण के छ त? नारायण परब्रह्म तत्त्वं नारायण पर, वेदका मन्त्र छन्। केशवाश्वरी पनि बक्सन्छ। साक्षात् वेदले बताउँछन् भगवान श्रीमन नारायण नै जगतका कारण होइबक्सन्छ, क्रिया पनि होइबक्सन्छ, कर्म पनि होइबक्सन्छ। कारणभित्र पनि परमात्मा, कर्मभित्र पनि परमात्मा, क्रियाभित्र पनि परमात्मा। आफ्नो विभूतिमा कारण रूपले, कार्य रूपले भगवान जेमा पनि होइबक्सन्छ। माटोको थुप्रोमा माटोभित्र पनि परमात्मा, माटोलाई मुछ्ने पानीभित्र पनि परमात्मा, माटो मुछेर थुपारेको जसले माटोलाई मुछ्यो त्यो कुमालेभित्र पनि परमात्मा। माटोले एउटा चक्र हुन्छ, चक्रमा कुमालेले राख्छ त्यो माटोको डल्लोलाई, अलिकति सानो डल्लोलाई, त्यो लौरोभित्र पनि परमात्मा, त्यो चक्रभित्र पनि परमात्मा। उदाहरण क्या, स्वविभूतौ कारणत्वेन कार्यत्वेन उदकहरणादिको रूप फलत्वेन सीतानाम नियन्ता, सबै भित्र हजुरले सर्वरूपले परमात्मा बसिबक्सेको सर्वनियन्ता, सबैलाई शासन गर्नेवाला परमात्मा। क्रियामा, साधनमा, त्यो मूलको क्रियामा, साध्यमा, कार्यमा सबैलाई चलाउनेवाला परमात्मा श्रीमन नारायण नै होइबक्सन्छ। त्यति मात्रै नभनेर नारायण नै सारा जगतका पिता होइबक्सन्छ। ब्रह्माका पनि पिता, पिता त्वं माता त्वं दैततनयस्त्वं प्रिय श्रुत भन्नुहुन्छ नि आलबन्दारमा, आलबन्दार स्वामीजीले यहाँ नाड शब्दको अर्थ यहाँ पनि भनिबक्सन्छ। मत पिता, मेरा साँच्चैका भगवान होइबक्सन्छ, पिता होइबक्सन्छ। मेरा जनक मम जनक। त्यति मात्रै नभएर श्रीमद् अप्राकृता, श्रीमद् अप्राकृत भनेको अप्राकृत देवी, प्रकृत रूपले उत्पन्न होइबक्सेको होइन हाम्री आमा। यद्यपि मातालाई जीवकोटीमा आचार्यहरूले गणना गरिबक्सन्छ, तर पनि अप्राकृतिक होइबक्सन्छ। लक्ष्मी रूपा देवी यसो वस्तु लेखिबक्सन्छ। अप्राकृता देवी, अप्राकृतिक देवी होइबक्सन्छ हाम्री माताजी। श्री महालक्ष्मी, महालक्ष्मीलाई पद्मवनालया, पद्मा इत्यादि नाम छ नि। पद्म वनमा विराजमान हुने वाली भनेको कमलको वनमा बस्ने वाली भनेर धेरै व्यक्तिहरूले अर्थ लाउनुहुन्छ, वास्तवमा होइन अरे। पद्म भनेको मुख पद्म, नेत्र पद्म, नाभि पद्म, उदर पद्म, हस्त पद्म, पाद पद्म, पद्म भनेको कमल, हस्तारविन्द, मुखारविन्द, नयनारविन्द, पादारविन्द हामी भन्छौँ नि। अरविन्द भनेको कमल, अरविन्दै अरविन्दको भण्डार भनेको भगवान, जता हेऱ्यो त्यही कमल समान। ती कमल भित्रवाला बस्नेवाला भगवानको हृदय कमलमा बस्नेवाली, हृदय पनि त कमल भनियो नि, हृदय कमलमा तदवक्षस्थल नित्यवास रसिकाम तत्क्षान्ति संवर्धिनी भन्नुहुन्छ नि। हजुरको वक्षस्थल रूपी कमलमा विराजमान भएकी मातालाई भनिन्छ यहाँ अप्राकृता देवी, श्रीमद् अप्राकृता। त्यति मात्रै होइन अरे, अमरैः अमरैः अन्यै अमरैः नित्य सूर्यहरूद्वारा पनि धेरैले अरे, एक दुई होइन, अमरैः अन्यैः बहुभिः, धेरै आलवारले, धेरै नित्य सूर्यले, धेरै मुक्त सूर्यहरूले, हाम्रा आचार्यले, पूर्वाचार्यहरूले, हाम्रा सम्पूर्ण आलवारहरूले सबैले स्तुति गरिबक्सेका परमात्मा हजुर सर्वश्रेष्ठ होइबक्सन्छ, हजुर सर्वरक्षक होइबक्सन्छ, हजुर सर्वनियन्ता होइबक्सन्छ, हजुर सबैका पिता होइबक्सन्छ, अरू कोही पनि पिता होइनन्, भगवान नै होइबक्सन्छ। यो ना नित्यसूरी विशेष अप्राकृत भन्नाले पनि अप्राकृत अमरैः, अप्राकृत अमर भन्ने पनि अर्थ हुन्छ। प्रकृतिमा उत्पन्न भएका नित्य सूर्यहरू होइन, उही भगवानका नित्य नित्य बस्नेहरूलाई नित्य सूर्य, मुक्त भए गरेकालाई मुक्त सूर्य, दिव्य भएर भगवानका हरेक प्रकारको सेवा गर्ने, दास सखा वाहनम आसनम ध्वज, जस्तो बन्न मन लाग्यो त्यस्तै प्रकारको बन्ने, कहिले एक बन्ने, कहिले पाँच बन्ने, कहिले 10 बन्ने, कहिले 100 बन्ने, कहिले 1000 बन्ने, कहिले लाख बन्ने, यस्तो परमात्माको सेवाको लागि बन्ने भएका श्रीमद् अप्राकृतै अमरैः नित्य सूर्यहरूद्वारा शेषत्व अनुरूप आत्मगुणको अनुरूप अप्राकृतिक शरीर लिएर बस्ने भएका नित्य सूर्यहरू। अर्वाचीनानाम संसारणाम, पहिले पहिलेका संसारमै भएका व्यक्तिहरूले पनि भगवानको स्तुति गरे नि, मोक्ष हुने व्यक्तिहरूले। उत्कृष्ट अपकृष्ट वैलक्षण्य मन्त्रा सर्वेषां लेखन पत्र स्वीकृत्य, ठुला साना भनेर भगवानले भेद नगरिकन सबैले बिन्ती गरेको लेखनलाई स्वीकार गरेको जस्तै हे भगवान सबैले स्तूयमानतया स्थित्वा कुवलयापीडलाई नष्ट गर्नेवाला न समम युद्धम इत्याहु, त्यस्तो प्रकारको युद्ध भएन अरे। दाँतलाई तोडिबक्स्यो कुवलयापीडको हात्तीलाई, हात्ती पछार्नेवाला परमात्मा, हात्ती भनेको अहङ्कार, अहङ्कारलाई भगवानले नष्ट पारिबक्स्यो। अहङ्कार नष्ट भएपछि शरीर मोक्ष हुन्छ। अहङ्कार जबसम्म नष्ट हुँदैन तबसम्म शरीर पनि नष्ट हुन्न। अहङ्कारले गर्दा शरीरलाई डुबाउँछ, शरीर मोक्ष हुन्छ, यस्तो बताउनुहुन्छ। न समम युद्धमित्याहु, रावण र रामको युद्ध बराबरको थिएन अरे। आकाश आकाश जस्तै छ, समुद्र समुद्र जस्तै छ, भगवान र रावणको युद्ध भगवान र रावणको जस्तै छ अरे। यस्तो बताउनुहुन्छ। त्यसकारण हे माधव, मलाई पनि हजुरले जितिबक्स्यो, मम पराजय स्थानम, म पराजित भएँ प्रभु हजुर। माधव भनेका मेरा पिता, मा भनेकी मेरी आमा लक्ष्मी, इन्दिरा लोक मातामा उहाँका धव साक्षात् परमात्मा होइबक्सन्छ भनेर आलवारले दोस्रो गाथामा गाइबक्सन्छ। अब तेस्रो गाथामा यहाँ पनि अष्टाक्षर महामन्त्रको व्याख्या युक्त भएको भगवानको नारायण नाम गाइबक्सन्छ। अब अन्तिममा माधव भनिबक्सो, फेरि माधवबाट सुरु हुन्छ। माधव इति एतद् एता अवलम्बं नामितः परम एतत् पश्चात् भावि इनि अवध्यानि यानि कानि च न प्रापयामि इति मदन्त प्रविश्य स्थितः। संस्कृत 322 मा दुष्कृत पापे नाशयन् अमृतो रक्तताम्ररसनयनः पर्वतः ऋजीषा ऋजीषा अवध्य रहित इक्षु रस खण्ड इक्षु रसखण्डः अस्म स्वामी मम गोविन्द एव। नाडबाट माधवबाट सुरु गरिबक्सन्छ, गोविन्दमा टुङ्गाइबक्सन्छ। गोविन्दका गुण र माधवका गुण नाडका गुणमा कुनै प्रकारको भेद छैन। त्यसै कारण केशवाय नमः, नारायण नमः, माधवाय नमः भनेर आलवारले सबैलाई गुणको अनुसन्धान। हे माधव, मैले हे माधव भनेर हजुरलाई मैले पुकार गरेँ नि, किन भन्दाखेरि मेरो लागि हो गोविन्द हजुरले अवतार लिइबक्स्यो। हे माधव भनेर मैले पुकार गरेँ, मेरो पुकार सुने बित्तिकै हजुर गोविन्दको रूपमा आइबक्स्यो।
इन्द्रले गोविन्द नाम राखे भगवानलाई। गोविन्द नाम भगवानलाई अति प्रिय छ, कृष्ण भगवानलाई। गोपिनीहरूले पहिले धनुर्मासमा हामी गोदामजीले भनेको प्रार्थना गरेको गाथामा सुन्छौँ नि। पहिलो गाथामा नारायण भनिबक्छ, नारायण ने नमके परे तरुवान। धनुर्मासमा भगवान त्यति प्रसन्न भइबक्छन् अरे। नारायण भनेको भगवानलाई कृष्ण अवतारमा मन परेन, म गोविन्द बनेर आएको छु गाईको रक्षा गर्नलाई, ज्ञानको रक्षा गर्नलाई, वेदको रक्षा गर्नलाई, ब्राह्मणको रक्षा गर्नलाई, भक्तको रक्षा गर्नलाई, शास्त्रको रक्षा गर्न म आएको। गो शब्दको धेरै अर्थ हुन्छ, पृथ्वीको रक्षा गर्न आएको, नि त नारायण भन्दैछन् यिनीहरूले भनेर भगवान त्यति प्रसन्न भइबक्सेको थिएन। पछि यो नारायणको नामको प्रायश्चित्तको रूपमा हामीले गल्ती गऱ्यौँ, हजुरलाई सानो नामले हजुरलाई पुकार्यौँ, नारायण भन्यौँ, माफी दिइबक्सुस् भनेर 27औं गाथामा, 28औं गाथामा, 29औं गाथामा गोदामजीले गोविन्द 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 भनेर उच्चारण गरिबक्छ। यस्तो यस्ता रहस्यहरू हाम्रा आलवारहरूले बनाएका दिव्य प्रबन्धमा आउँछन्। भगवान जुन कार्य गर्न सवारी भएको छ त्यही नामले नै पुकारा गर्दाखेरि भगवानलाई प्रेम लाग्छ, होइन? गोपिनीले भने नि, नखलु गोपिका नन्दनो भवान अखिल देहिनाम अन्तरात्मदृक्। भगवान हजुर साक्षात् यशोदाको पुत्र बनेर म आएको हुँ भनेर भगवानले भन्दा हजुर यशोदाको पुत्र होइन, गोपिकाको पुत्र होइन, को त? सबैको आत्माभित्र बस्ने बाला हजुर यो बक्सन्छ भनेर भगवान गोप्य रूपले आइबक्स्यो परमात्माको। गोपिनीहरूले पोल खोलिदिए नि, पोल खोलिदिए। अन्त भगवान अन्तर्धान भइबक्छ, ए मेरो पोल खोल्छौ, म गोप्य रूपले कसैले थाहा नपाइकन मलाई त्यो गोविन्द नाम मलाई अति प्रिय छ, तिमीहरूले त सबैको हृदय बस्नेवाला अन्तर्यामी पो भन्छौ त नारायण भन्छौ भनेर भगवान त्यति अप्रसन्न भइबक्छ अरे। भगवानलाई प्रसन्नता भएन। कुडारे भिल्लुम शिर गोविन्दा, यहाँ कुरेबन्द्र भिल्लादा गोविन्दा, दुईपल्ट 28मा पनि 29मा पनि फेरि सित्तम जुर्गाले बन्धु नेचेवितु बोता मरे यडिए पोतुम पुरुकेला पोत पेत्तमे तुन्नुम कुलत्तिर बिरन्दु निकुते भलिङ्गले कोल्ला मर्पोघादु इत्ते परि घोलवा नन्द्रुघाड गोविन्दा। हेर्नु यहाँ पनि। त्यस कारणले हे गोविन्द, हजुरको मङ्गलाशासन गर्नको लागि हामी आएका हौँ, हामीलाई सात सात जन्मसम्म पनि हजुर जहाँ सवारी हुन्छ त्यहाँसम्म नछोडी बक्सोस् भनेर जसरी आलवारले यहाँ प्रार्थना गर्नुभएको छ, गोदामजीले पनि तिरुपावीमा पनि त्यही अनुसन्धानहरू बक्सिन्छ, आलवारले पनि बक्सिन्छ। मैले हजुरलाई माधव भने हजुर गोविन्द बनेर आइबक्सो। हे भगवान माधव गोविन्दमा केही भेद छैन। मेरो लागि गोविन्द श्रीकृष्ण रूपले अवतीर्ण होइबक्सिने। आजदेखि म भनेको आफूलाई पराङ्कुश आलवार मलाई कुनै प्रकारका क्लेशसँग सम्बन्धित हुन दिन्न भनेर हजुरले सङ्कल्प गरिबक्सो। जसले मलाई गोविन्द भन्छ त्यो व्यक्तिहरूको दुःखलाई हटाउँछु, मा शुचः शोक नगर भनेर भगवानले प्रतिज्ञा गरिबक्सेको छ। गोविन्दले प्रतिज्ञा गरेको त अनि म भित्र प्रविष्ट समेत भएर समस्त पापलाई मेटाइबक्सो, मेरो लागि अत्यन्त परम भोग्य बनिबक्सो परमात्मा। सुन्दर कमल नुत्रै भएका पर्वतका समान स्थिर भएर विराजमान हुनुभयो र सारतम अमृत बनेर परमभोग्य पनि बनिबक्स्यो। हे भगवान हजुर अब म कति व्याख्या गरौँ प्रभु? आलवारले भनिबक्सिन्छ, हजुरले म जस्ता चेतना रक्षा गर्नको लागि शरण पर, शरण परेकालाई म रक्षा गर्छु भनेर मैले प्रतिज्ञा गरिसकेको छु। तर पनि जीवात्मा भगवानको नजिकै जाँदैन। शरण पर्नुपर्छ आफूलाई दास भन्नलाई भित्रैबाट ग्लानी उत्पत्ति हुन्छ र कहाँ दास भन्नु, फलानु पोखरेल, फलानु भट्टराई, फलानु खनाल भनौँ न, के को दास भन्नु पर्यो? दास भन्नलाई लाज मान्ने अरे। आत्माको नामै दास हो, दास भन्न लजाउनु हुँदैन। भगवानले पनि बक्सिन्छ, जसले मेरो दास बनेर म हजुरको हुँ भनेर भन्छ भने हे भगवान, हे श्रीनिवास, हे रामानुज, म हजुरको दास हुँ। श्रीनिवास रामानुज दास भनिन्छ नि। हे भगवान हजुरको दास, म रामानुजको दास, भगवानको पनि रामानुजको पनि दास। जसले अनुसन्धान गर्नुहुन्छ कि रामानुज दास भनिन्छ कि भगवानको दास? दास त भन्नु पर्यो नि। दास नभनिकन जीवात्माको स्वरूपै रहँदैन अरे। दास याथात्म ज्ञान दिनेवाला दास हो, त्यो आत्माको नामै दास हो। भगवान स्वामी हो बक्सिन्छ, आत्मा चाहिँ भगवानको दास हो भनेर जसले अनुसन्धान गर्दछन् त्यस्ता व्यक्तिलाई म प्रतिज्ञा गर्दछु, एकैपल्ट पनि म भगवान हजुरको हुँ भनेर भित्रैबाट भगवान म हजुरको दास हुँ भनेर भन्छ भने भगवानले भनिबक्सन्छ, त्यस्तालाई रक्षा गर्नेवाला म व्रत गर्दछु, त्यस्ता भक्तलाई म कहिले पनि त्याग्ने छुइनँ। यो भगवान माधव भगवान भनेर भन्ने बित्तिकै गोविन्द भगवानको व्याख्या गरिबक्सन्छ। यो अकारवाच्य परमात्माको व्याख्या अष्टाक्षर महामन्त्रले बताएको जस्तो गरेर यहाँ बताइबक्छ। एतद् व्रतं मम, रामायणमा हैन, सकृदेव प्रपन्नाय तवास्मि इति च यातते। एकैपल्ट पनि सकृत एव, सकृत भनेको एकैपल्ट, हे भगवान म हजुरको भनेर कसैले भन्छ, भित्रैबाट समर्पित भएर भगवान म हजुरको दास बने प्रभु भन्छ, त्यस्तालाई रक्षा गर्नेवाला म हुनेछु, मेरो यो प्रतिज्ञा हो भनेर भगवानले प्रतिज्ञा गरिबक्स्यो, व्रत गर्ने प्रण गरिबक्स्यो भगवानले। हामी त व्रत गर्दाखेरि एकादशीको दिन हामी व्रत गर्ने भनेर प्रतिज्ञा गर्छौँ, बिहानै नुहाउने बेलामा एकादशीको दिन स्नान गऱ्यौँ, अब म व्रत गर्छु भनेर मैले स्नान गरेको तिलक सन्ध्यावन्दन पूजा पाठ गरिसकेपछि आज एकादशी हो, म अन्न खान्न, नखाने चिजहरू खान्न भनेर एकादशीको दिन हामी जस्ता चेतनाले गरेको प्रतिज्ञा त हामी पुरा गर्छौँ भने भगवानले गरिबक्सेको महान व्रतको प्रतिज्ञा के भगवानले पुरा गरिबक्सन्न? त्यसकारण हे भगवान, हे गोविन्द, हजुरमा यो गुण छ। नामोच्चारण गर्ने बित्तिकै यति सजिलो नाम रे माधव भन्ने बित्तिकै भगवान भनिबक्सन्छ, कसैलाई पनि म दुःख दिने पात्र बनाउने छुइनँ। गोविन्द भन्नेले, माधव भन्नेले कहिले पनि दुःख नभोगुन्। माधव भवन भगवान वराह भगवानको नाम हो, मा भनेकी भूदेवी, भूदेवीको नाममा मा भन्ने शब्द आउँछ, लक्ष्मीको नाम मा भन्ने शब्द आउँछ। माधव भनेको भूवराह भगवान हो बक्सन्छ। यो विलक्षणता। हे माधव, माधवाय नमः भनेर भूवराह भगवानको नाममा माधव शब्दको उच्चारण हुन्छ। त्यसकारणले जसले माधव भन्छ हजुरलाई, हे परमात्मा, ती व्यक्तिहरूलाई कहिले पनि दुःख नपरोस्। यो संकल्प गरिबक्सो। मेरो भित्र प्रवेश गर्ने मलाई हे माधव, हे मेरा गोविन्द, अमृत समान भएका परम भोग्य राम्रो नेत्रयुक्त भएका हे भगवान, हजुरलाई म के भनौँ, के भन्नु छ त आल्वार मलाई? रुजीव अवध्य रहित इक्षु रस, अलिकति पनि त्यान्द्रा तुन्द्री नभएको, कुनै प्रकारको छेस्का सेस्का नबिजाउने खालको यो उखुको रस भनौँ कि हजुरलाई, खुदो भनिन्छ नि, इक्षु रस पवित्र भएको अरे, तताएर ठिक्क पारेको, मन तातो तातो पारेको खुदो अति मिठो हुन्छ अरे। त्रिवेणीमा त्रिवेणीको स्वामीजीले, पहिलेको स्वामीजी परमाचार्य स्वामीजी श्री मधुसूदनाचार्य स्वामीजीले भनिबक्सन्थ्यो, बाबु खुदो खानुपर्छ नि। यहाँ मान्छेले भन्दा खा खुदो भन्छन्, नराम्रो भन्छन्, वास्तवमा त्यो खुदो अति स्वादिलो हुन्छ। त्रिवेणीको स्वामीजी हो बक्सन्थ्यो, ब्रह्मचारी, अखण्ड ब्रह्मचारी, आफूले लगाएको खेतीबाट उत्पन्न भएको उखुको गुण बनाएर सक्कर बनाएर भगवानलाई भोग लगाइबक्सन्थ्यो, चिनी मिश्री केही भोग लगाइबक्छन् त। बाबु अष्टाक्षर जप, अरू सबै यो त व्यापार हो क्या, तिमीहरूको यो व्यापार हो ए भाइ भनिबक्सन्थ्यो स्वामीजीले। महान अष्टाक्षरबाट के प्राप्ति हुँदैन र? व्यापार गर्न जान्छ भगवानलाई छोडेर, भगवान दिने चार हात दिनेवाला होइबक्सिन्छ परमात्मा हुँदैन भनिबक्सिन्थ्यो। यहाँ पनि आल्वार भनिबक्सिन्छ, भगवान हजुरलाई म के भनौँ, रेजी वा अवध्य रहित इक्षु रस, हजुर साक्षात् कहिले पनि नघाउने खालको खुदो बराबर हजुर होइबक्सिन्छ। हे गोविन्द, हे मेरो स्वामी भनेर आज आल्वारले यसरी प्रार्थना गरिबक्सो। तीन गाथासम्मको हामीले आज अलिकति बिचबिचमा बाधा पनि भयो, सबै आचार्य आल्वारहरूमा साष्टाङ्ग प्रणति गर्दै अब चौथो पाँचौँदेखि फेरि हामी तीन मात्रै सुन्ने, हाम्रा आचार्यहरूले पनि अध्ययन गराउँदाखेरि तीन मात्रै भन्नु, केशव नारायण माधव, अनि केशव नारायण माधवकै फेरि अवतारमा केशव नारायण माधवपछि फेरि गोविन्द विष्णु मधुसूदन, फेरि तीन अवतार थपियो अरे। केशवाय नमः, नारायण माधवाय नमः, फेरि तीन, अनि उहाँहरूको फेरि अर्को अवतार फेरि तीन, अनि फेरि उहाँहरूको अवतार तीन गर्दै गर्दै 12 पुर्याइबक्सेको छ। पाञ्चरात्र आगममा पनि केशव नारायण माधव मुख्य भगवान होइबक्सिन्छ, अरू भगवान अवतरित होइबक्सिन्छ भनेर हामीलाई आचार्यले यस्तो दिव्य सूक्ति प्रदान गरिबक्सेको छ। आज तीन गाथाको अर्थ हामीले राम्ररी श्रवण गऱ्यौँ। आज हाम्रा एकदम पुराना, हामी त दाजु भन्छौँ, उहाँ दाजु पनि हेरिबक्सिँदैछ। उहाँका दिव्य पादरबिन्दुमा दास साष्टाङ्ग प्रणति गर्दै दास अहिले विश्रान्ति हुने आज्ञा माग्दछु। टाढा टाढाबाट अमेरिकाबाट दासलाई सुनिबक्सेका सम्पूर्ण भागवतहरूलाई, दिदीहरूलाई, आचार्यहरूलाई सबैलाई वन्दना। जय श्री नारायण। अडियेन् घनश्याम श्रीनिवास रामानुज दासानुदास।